जोमसोमको मौसम जस्तो अनुमान गर्न नसकिने नेपालमा केही छ भने त्यो हो राजनीति र सत्ताको चलखेल। नेपालको राजनीतिमा यस्तो पनि हुन्छ कि बिहान सँगै चिया पिएकाहरू दिउँसो खाना खाने बेलासम्म छुट्टा छुट्टै कित्तामा उभिन्छन्। आफ्नो सरकार बने जनताको सरकार भन्नेहरू सत्ताबाट बाहिर जाने बित्तिकै सत्तामा पुगेकालाई अप्राकृतिक गठबन्धनको संज्ञा दिन्छन्। जनताबाट निरन्तर तिरस्कार र आलोचना खेपिरहँदा पनि यिनीहरूलाई न घिन लाग्छ न लाज लाग्छ। अस्तिसम्म सत्ताबाट च्युत हुने बित्तिकै जनताको घर दैलोमा पुगेर केराको पातमा भात खाएको नाटक मञ्चन गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चैतको अन्तिमतिर आएर सत्ताको कार्ड फ्याँकिरहेका छन्। अझै भन्छन् सत्ताको कुनै लोभ छैन। सत्तामा पुग्न सात बुँदेको भर्याङ बनाएका काङ्ग्रेस एमाले सत्ता टिकाउन र सत्तामा आलो पालो नेतृत्व गर्न नौला बेहुला बेहुली जस्तो एक अर्काको प्रशंसा गरेर थाक्दैनन्। केही भूमाफियालाई पोस्न रातारात अध्यादेश मार्फत शासन गर्नेहरू शिक्षक आन्दोलनले शैक्षिक सत्र नै रोकिने सम्भावना बढ्दा कानमा तेल हालेर बसेका छन्। शीर्ष नेतृत्वकै कारण जनतामा वितृष्णा बढ्दा व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। विकास खर्चको अवस्था नाजुक छ। नयाँ रोजगारी सिर्जना भएको छैन। महँगीले भान्सा महँगो हुँदैछ। भ्रष्टाचारको ग्राफ ओह्रालो लाग्ने छाँटकाँट छैन। स्वास्थ्य बीमा कार्यान्वयन नै भएको छैन। वायु प्रदूषणले स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको छ। आपराधिक गतिविधि बढ्दो छ। वैदेशिक लगानी र अनुदानको रकम घट्दै गइरहेको छ। 27 खर्ब पुगेको ऋण उत्पादनशील क्षेत्रको सट्टा इन्धन र भत्तामा खर्च भइरहेको छ। जनताले अनुभूति गर्ने गरी राज्यबाट कुनै काम नै भएको छैन। देशमा सरकार छ कि छैन भन्ने पनि जनताले पत्तो पाउन सकेका छैनन्। यस्तो अवस्थामा सत्तामा टाँसिरहन अनेक खेल खेलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समय आउने बित्तिकै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने भन्दै विश्वास जित्ने कोसिस गरिरहेका छन्। शेरबहादुर देउवा अब आफै प्रधानमन्त्री बन्ने भन्दै गमक्क परेका छन्। सत्ताबाट बाहिरिएर 9 महिना बाहिर बिताएका प्रचण्डको छटपट्टि फेरि सुरु भएको छ। एकअर्कालाई विश्वास दिलाउन, सरकार टिकाउन र सत्ता ढाल्न उद्धत नेतृत्व जनतालाई विश्वास दिलाउन, जनताको पक्षमा काम गर्न त परको कुरा, जनताको विषयमा सोच्न समेत सकेका छैनन्। 2079 को चुनावपछि नै 2084 को नारा घन्काउन ठिक्क राजनीतिक दलहरू अहिले कुन भर्याङबाट सत्तामा पुगिन्छ र कसरी सत्तामै अडिरहन्छ भन्ने ध्याउन्नमा छन्। बलियो सरकार र स्थायी सरकार भन्नेहरू नै सत्ताको चलखेलमा व्यस्त छन्। पछिल्लो समय प्रचण्ड कार्ड होस् वा काङ्ग्रेसका नेताहरूको असन्तुष्टि पोखिएको विषय होस्, यी सबै केवल कुर्सीकै रिले दौडमा छन्। आजको स्पेस अपरेसनमा नयाँ सरकारको 9 महिना बित्दै गर्दा सत्ताको फेरबदलका लागि भएका प्रयासहरूको विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, यो स्पेस अपरेसन, म डेभिड पाण्डे। सत्ताबाट बाहिर निस्किएको केही दिनसम्म आफू जनतामा जाने दावी गरेका माओवादी अध्यक्ष प्रचण्डले केही महिना बित्ने बित्तिकै सरकार ढलिहाल्ने दावी गर्न सुरु गरे। उनले यो दावी कुनै आधार बिना नै गरेका थिए।
सरकारको कामप्रति जनतामा आम रूपमा असन्तुष्टि छ। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्, लघुवित्त पीडित आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, पार्टीहरू पनि प्राय सबै सडकमै छन्। यस्तो स्थितिमा यो सरकार अब धेरै जान सक्दैन। मैले भन्नुपर्ने कुरा भने अब गर्ने जिम्मा उहाँको।
उताबाट केही आएन?
अब अहिले त्यस्तो प्रत्यक्ष केही छैन।
निकै आत्तिनु भएको रहेछ भन्ने छ नि यहाँ समीक्षा त।
को आत्तिको?
यहाँ चाहिँ सरकारमा सहभागी हुन नपाउँदाखेरि सरकार बाहिर बस्दा।
के को आत्तिने, के को आत्तिने? देशको समस्या समाधान गर्न पो चिन्ता मानेको हो। तपाईँहरू खालि उल्टो बुझ्ने बाहेक।
आधारहीन दावी उनको मिल्दै मिलेन। फेरि अहिले एकाएक उनले सत्ता नयाँ वर्षमा ढल्ने दावी गर्न सुरु गरेका छन्। एकातिर सत्तामा जान वा प्रधानमन्त्री बन्न 2084 सम्म नै प्रयास नगर्ने जिकिर गरेका प्रचण्डले नेपाली काङ्ग्रेसले चाहे आफूले सरकारलाई सघाउन तयार रहेको भन्दै सत्ताको कार्ड फालिरहेका छन्। अरूबेला हचुवाको भरमा बोलेका प्रचण्ड यति बेला काङ्ग्रेस नेताहरूले सरकारप्रति गरेको आलोचना, छिमेकी राष्ट्रसँग वर्तमान सरकारको कमजोर सम्बन्ध, जनताबाट सरकारप्रतिको घट्दो विश्वास लगायतका कारणले प्रचण्डले फेरि सरकारको जोखाना हेरिरहेको बुझ्न सकिन्छ। अहिले माओवादी अध्यक्ष प्रचण्डको मात्रै नभएर काङ्ग्रेसकै नेताहरूको बोली पनि आफै सम्मिलित ओली सरकारप्रति कडा रूपमा बर्सिरहेको छ। सरकारमा सहभागी भएर केही राम्रो काम गर्ने र जनमत बटुल्ने आशमा रहेको काङ्ग्रेस आलोचनाको घेराबन्दीबाट अत्तालिएको छ। सरकारको एकपछि अर्को निर्णय र कदम विवादित बन्न थालेपछि सत्तारूढ दलले नै सहज महसुस गरेका छैनन्।
कहीँ यो सरकारले गलत गरिरहेको छ कि, कमी कमजोरी गरिरहेको छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिँ गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ।
शेखर कोइराला मात्र होइन, अहिले देउवासँग निकै निकट रहेका महामन्त्री गगन थापाले पनि सरकारको चर्को आलोचना गर्न थालेका छन्। सरकारको काम र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट काङ्ग्रेस नेताहरूका पछिल्ला टिप्पणी सत्ता राजनीतिमा आउन सक्ने उलटपुलटको रूपमा कतिपयले बुझेका छन्। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्य समेत रहेका पार्टी महामन्त्री गगन थापाले मंगलबार सरकारको काम र प्रधानमन्त्रीको नियतमाथि उठाएका प्रश्नलाई काङ्ग्रेसले संस्थागत धारणाका रूपमा स्वीकार गरेपछि सरकारको स्थायित्वमाथि गम्भीर आशंका उत्पन्न भएको छ। काङ्ग्रेस महामन्त्री थापाले सरकार बिचौलियाहरूले चलाउन थालेको भन्दै इसारै इसारामा प्रधानमन्त्री ओलीमाथि नै प्रश्न तिर्स्याए। सत्ता गठबन्धनकै एक शीर्ष नेताले प्रधानमन्त्रीमाथि उठाएको यो प्रश्न असामान्य छ। थापा यतिमा मात्र रोकिएनन्, प्रधानमन्त्री ओलीलाई काँध थाप्न नसक्ने अवस्था आएको भन्दै सरकारकै भविष्य नै अनिश्चित भएको संकेत दिएका छन्। सरकारलाई सफल बनाउन आफूले जोखिम उठाउन खोजे पनि मूल नेतृत्वमा उत्साह र गति नदेखिँदा राम राम भन्नुपर्ने अवस्था आएको उनको टिप्पणी छ। केही काम गर्न सकिन्छ भनेर सुरुदेखि नै जोडबल गरे पनि सरकारले गति पक्रिन नसकेको, बरु ट्र्याक्टर जस्तो चलिरहेको उनको दाबी छ।
व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिँदैन लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
त्यसो त सरकार ढाल्न जे पनि गर्न सक्ने प्रचण्डले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गर्न खोजेका थिए, तर देउवाले भने अहिले भेट हुन नसक्ने सन्देश प्रचण्डलाई पठाए। तर संसदीय राजनीतिमा माहिर खेलाडी देउवाले आफ्नो सिट सुरक्षित गर्न अर्कोसँग हात नमिलाउलान् भन्न सकिन्नन्। केही सम्भावनालाई विश्लेषण गर्ने कोसिस गरौँ। देउवालाई 15 महिना कुर्न निकै कठिन। मध्यरातमा बनेको गठबन्धनलाई निरन्तरता दिन अर्थात् प्रधानमन्त्री रहिरहन केपी शर्मा ओलीले समय आएपछि देउवालाई सत्ता सुम्पिने कुरा दोहोऱ्याइरहन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत 26 गते पनि 15 महिनापछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने र अहिले नै भरे नै सरकार ढल्छ भन्नेहरू थाकिसकेको दावी गरेका थिए। तर प्रचण्डले त्यसको 3 दिनपछि इमेज च्यानलसँगको अन्तर्वार्तामा काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीको प्रस्ताव नै गरे। प्रधानमन्त्री बने देउवालाई माओवादीको पूर्ण सहयोग रहने वचन समेत दिए। यसले भित्रभित्र नेकपा एमाले अत्तालिएको छ भने नेपाली काङ्ग्रेस भित्रभित्र खुसी भएको छ, किनभने एमालेसँग मिलिजुली 15 महिना कुरेर सरकारको नेतृत्व गर्नभन्दा अगाडि नै सरकारको नेतृत्व गर्न पाउने खुला अवसर काङ्ग्रेसलाई छ। हुन पनि तत्कालीन एमाले माओवादी गठबन्धन टुटाएर त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिनुको पछाडि आफू प्रधानमन्त्री बन्न पाउँदिन कि भन्ने त्रास देउवामा थियो। एमाले माओवादी गठबन्धनले निरन्तरता पाइरहेको भए देउवाको हकमा सत्तारोहणको स्थिति कहिल्यै नआउन सक्थ्यो। यो स्थितिबाट पार पाउन उनी ओलीलाई प्रधानमन्त्री बनाउन राजी भए। एमाले माओवादी गठबन्धन अन्त्य भयो, प्रधानमन्त्रीबाट प्रचण्ड हटे। यस लगत्तै देउवा संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन सक्थे। तर धारा 76(3) अनुसार प्रधानमन्त्री बनिहाल्नु भन्दा एमाले माओवादी बीच फेरि गठबन्धन हुने सम्भावनाको अन्त्य गर्दा आफूलाई फाइदा पुग्ने देखेका देउवाले ओलीलाई प्रधानमन्त्री नै प्रस्ताव गरे। यदि नगरेको भए एमाले माओवादी बीचको गठबन्धन 2084सम्म निरन्तर रहन सक्थ्यो। ओलीलाई प्रधानमन्त्री अफर नगरेसम्म एमाले माओवादी गठबन्धन टुट्दैनथ्यो। कि ओलीको समर्थनमा प्रचण्ड नै प्रधानमन्त्री निरन्तर रहन्थे कि त प्रचण्डको प्रस्तावमा ओली प्रधानमन्त्री बन्थे।
मिसन 2084 का लागि एमाले माओवादी सत्ता गठबन्धन कायम रहन्थ्यो। ओलीको सत्तारोहण मार्फत देउवाले एकातिर वाम एकताको च्याप्टर नै क्लोज गरेका छन् भने अन्य साना दलसँग पनि ओलीको सम्बन्ध टुटाइदिएका छन्। यसलाई अझै प्रष्टसँग बुझौँ। काङ्ग्रेसले सहकारी ठगीको आरोप लगाउँदा ओलीकै जोडबलमा रवि लामिछाने दुई दुई पटक गृहमन्त्री बने। तिनै ओलीलाई प्रयोग गरेर लामिछानेलाई हिरासत पुर्याउन देउवा सफल भएका छन्। त्यसयता रविबारे देउवा मौन छन्। ओली भने लामिछाने र रासोपासँग एकोहोरो भिडिरहेका छन्। परिणाम देउवा र माओवादी बटारिँदा साथ दिने रासोपा ओलीसँग चिडिएको छ। राप्रपा पनि राजतन्त्र फर्काउन सडकमा छ। देउवाले साथ छोडिदिँदा न रासोपाले न त राप्रपाले नै ओलीलाई साथ दिने स्थिति छ। माओवादीले त साथ दिने कुरा नै भएन। यही कारण देउवा निकै सुरक्षित अवस्थामा छन्। देउवाले 15 महिना कुर्न पट्यार लागेको खण्डमा आजको भोलि नै सत्ता उलटपुलट हुने देखिन्छ। सहमतिको विश्वासमा देउवा। एकातर्फ विपक्षी नेताले तत्काल सरकार परिवर्तन हुने र अर्कोतर्फ प्रधानमन्त्रीले यो गठबन्धन 2084 को चुनाव पछि समेत जाने बताइरहेका छन्। यद्यपि दुवैले दिएका अभिव्यक्तिको आधारमा भन्ने हो भने सरकार 2084 सम्म नै पुग्न पनि सक्छ, जुनसुकै बेला नयाँ समीकरण बन्न पनि सक्छ। प्रधानमन्त्री ओलीले भन्दै आएको सरकारको आयु 84 सम्म नै निरन्तर नहोला भन्न सकिन्न। यद्यपि ओलीको अभिव्यक्ति काङ्ग्रेसलाई आश्वस्त पार्नका लागि नै हो भन्दा फरक नपर्ला। उनले प्रत्येक महिना जसो काङ्ग्रेसलाई सत्ता हस्तान्तरणको टाइमलाइन बताइरहेका छन् अथवा भनौँ काङ्ग्रेस फकाइरहेका छन्। 2081 असार 17 गते भएको 7 बुँदे सहमतिमा 2083 असारमा ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्ने उल्लेख छ। अर्थात् ओलीले अबको 14-15 महिना सरकारको नेतृत्व गर्नेछन्। त्यसपछि 2084 को चुनावसम्म देउवाले छैटौं पटक प्रधानमन्त्री बन्ने सुनिश्चिततासहित देउवाले एमालेसँग 7 बुँदे सहमति गरे। सहमतिप्रति देउवा अत्यन्तै इमान्दार छन्। यसबीचमा प्रचण्डले भेट्न गरेको आग्रह समेत देउवाले अस्वीकार गरेका छन्। देउवाको अर्जुन दृष्टि अहिले 2083 असार छ। त्यो बाहेक उनले दायाँ बायाँ गरेका छैनन्। संविधान संशोधन, शासकीय सुधार लगायत अन्य सहमति देउवाका लागि गौण विषय हुन्। उनको मिसन प्रधानमन्त्री नै हो। त्यसैले अहिलेको अवस्थामा त्यति सजिलोसँग सरकार परिवर्तन नहुन पनि सक्छ। देउवामा भरिएको त्रास। एमालेसँग गरेको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध हुँदाहुँदै देउवालाई एउटा डर भने पक्कै छ, त्यो हो चुनावको बेला हुन सक्ने कम्युनिस्ट एकता। 2074 सालको चुनावको पूर्व सन्ध्यामा आफ्नै नेतृत्वको सरकारमा रहेको माओवादीले एमालेसँग चुनावी तालमेल गर्ने निर्णय लिएको थियो। दुई कम्युनिस्ट मिल्दा झन्डै 2/3 बहुमत ल्याएका थिए। काङ्ग्रेस प्रत्यक्षतर्फ त्यही सिटमा मात्र सीमित बनेको थियो। 2079 सालको चुनावमा देउवाले कम्युनिस्ट तालमेल हुन दिएनन्, बरु माओवादी र नेकपा यसलाई रिझाएर तालमेल मार्फत काङ्ग्रेसलाई पहिलो दल बनाए। यद्यपि उनलाई अझै पनि 2074कै घटनाको डर भनेछ, किनभने गत माघ 28 गते नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लेखेको फेसबुक स्ट्याटस कम्युनिस्ट एकतासँग केन्द्रित थियो। अनौपचारिक संवादबारे माओवादी उपमहासचिव वर्षमान पुनले गलत व्याख्या गरेको भनेर दिन खोजेको स्पष्टीकरणमा शङ्करले फेरि बलियो कम्युनिस्ट आन्दोलनको निर्माणका लागि पनि हुन सक्छ भन्ने लेखेका थिए। यो शब्दले देउवामा एक प्रकारको त्रास भनेछ। तर ओली र प्रचण्डका पछिल्ला अभिव्यक्ति सुन्दा यी दुई पार्टी भविष्यमा के मिल्लान् र भन्ने जस्तो भान हुन्छ। यसका बावजुद पनि चुनावमा दुई पार्टी मिल्ने सम्भावना रहन्छ, किनकि एउटा आत्मआलोचनाले कम्युनिस्ट पार्टीमा जस्तो सुकै दाग पखालिन्छ भन्ने मान्यता र अभ्यास छ। त्यसैले त्यही त्रासका कारण देउवाले पहिले नै माओवादीसँग मिलेर प्रधानमन्त्री बन्ने आफ्नो चाहना पूरा नगर्लान् भन्न सकिन्न। दुवैलाई चुनावी डर। एमाले काङ्ग्रेसले सरकारको आयु 84 सम्म नै बताए पनि चुनावी मनोविज्ञानले गर्दा अन्तिम समयमा काङ्ग्रेस एमाले गठबन्धनमा फाटो आउन सक्छ। काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी दल हुन्। एकै ठाउँमा बसेर चुनावमा प्रतिस्पर्धा गर्न गाह्रो हुन सक्छ। सरकारमा बसिराखेको भन्दा प्रतिपक्षमा बसेर चुनावमा जाँदा फाइदा हुने नेपालका दलहरूको अनुभव छ, किनभने सरकारको आलोचना गर्न पाइन्छ। त्यही मनोविज्ञानका आधारमा चुनावको मिति घोषणा भइसकेपछि एमाले देउवा नेतृत्वको सरकारबाट हट्न सक्छ। जसरी 2074 को चुनावको पूर्व सन्ध्यामा माओवादीले देउवा नेतृत्वको सरकारमा बस्दा बस्दै एमालेसँग सहमति गरेको थियो र देउवाले माओवादी मन्त्रीहरूलाई बिना विभागीय बनाइदिएका थिए। एमाले सरकारबाट बाहिरिएर अघि भने जस्तै वाम गठबन्धन पनि बन्न सक्छ। यद्यपि माओवादी नेताहरूले 84 सालको चुनाव एक्लै लड्ने, आफ्नै खुट्टामा उभिने दावी गर्दै आएका छन्। तर माओवादी घटकमा भएको टुटफुट र विभाजनका कारण प्रचण्ड नेतृत्वको माओवादीले पछिल्ला दुई आम निर्वाचन एक्लै लड्ने हिम्मत गरेन। 2084मा पुग्दा माओवादी एक्लै चुनाव नलडेको 14 वर्ष हुनेछ, अर्थात् 2070 पछि उसले एक्लै चुनाव लडेको अनुभव गरेको छैन। यस्तो अवस्थामा वाम एकता हुन नदिन पहिले नै देउवाले माओवादीको साथ लिन सक्ने देखिन्छ। अहिले विद्यमान रहेको ओली नेतृत्वको सरकारको पनि किङ मेकर शेरबहादुर देउवा नै हुन्। प्रधानमन्त्री बन्ने सुनिश्चितका लागि देउवा हदैसम्मको इमान्दार बन्दिन सक्छन्। माओवादी, रासोपा, राप्रपा, माधव नेपाल र उपेन्द्र यादव जस्ता पार्टीलाई मिलाएर भ्यागुताको धार्नी पुर्याउनु भन्दा एमालेको समर्थनमा सरकारको नेतृत्व गर्न सहज हुने अहिले देउवाको बुझाइ छ। जस्तो कि गत वर्षको फागुन 20 भन्दा पहिला प्रचण्डले शङ्का गर्छन् भनेर देउवाले ओलीलाई भेट्न मानेनन्। देउवाको मनमा भय थियो, ओलीसँग भेटेको थाहा पाए प्रचण्ड भड्किनेछन्। देउवा अहिले त्यही पोजिसनमा छन्, प्रचण्डसँग नभेट्ने। देउवाको अर्जुन दृष्टि 2083 सालको असारमा छ। ओलीले सत्ता हस्तान्तरण गर्न गरेको लिखतमा तोकिएको मिति। ओली स्वयंले संसदबाट घोषणा गरेको र केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा पनि ओलीले सत्ता हस्तान्तरणको विषयलाई अनुसूचीमा राखेका छन्। 2083को व्यग्र प्रतीक्षामा रहेका देउवाले सरकारको नेतृत्वका लागि आएका वैकल्पिक प्रस्तावलाई सुनेको नसुने गरेका छन्। सरकारको पर्फर्मेन्सलाई लिएर एमालेका नेताहरू असन्तुष्ट होलान्, तर देउवा छैनन्। सरकारले राम्रो काम गरिरहेको र अझै राम्रो काम गर्नुपर्ने भनेर सार्वजनिक रूपमै देउवाले सरकारको बचाउ गर्छन्। ओलीले पनि देउवालाई पर्याप्त भाउ दिएकै छन्। यताबाट सोच्ने हो भने प्रचण्डले भने जस्तो तत्काललाई गठबन्धन नफेरिन सक्छ, तर प्रचण्डको बोली एमाले भने जस्तो सत्ताबाट बाहिर बस्दाको उकुसमुकुस चाहिँ हुन सक्छ।
हिजो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ।
नयाँ सरकार निर्माणमा माओवादी सहित विपक्षी दलहरू लचिलो हुँदा काङ्ग्रेस सभापति देउवाले लिने निर्णयले सरकारको आयु निर्धारण गर्नेछ। राजनीतिमा इमान्दार छवि बनाएका देउवाले प्रधानमन्त्री ओली पछिको पालो पर्खन्छन् वा आवश्यकता अनुसार निर्णयबाट अघि बढ्छन्, त्यो भने प्रतीक्षाको विषय बनेको छ। यद्यपि सत्ता गठबन्धनभित्र संशय उब्जिने बोली व्यवहार सार्वजनिक भइरहेका बेला प्रधानमन्त्री ओलीले सत्ता साझेदार काङ्ग्रेस सभापति देउवासँग मंगलबार बिहान छलफल गरे। बालुवाटारमा करिब 1 घण्टा दुई नेताबीच भएको छलफलमा गठबन्धनको आयु तथा साझेदारी अनुरूप कार्यशैली नभइरहेको भनी आएका टिप्पणीबीच कुराकानी भएको हो। छलफलमा गठबन्धनको औचित्य र अवधिलाई लिएर दुई शीर्ष नेताबीच कुनै पनि किसिमको अन्यल नभएको बुझिन्छ। उच्चस्तरीय राजनीतिक संयन्त्रभित्रकै केही सदस्यले काङ्ग्रेस एमाले गठबन्धनबारे आलोचनात्मक टिप्पणी गरिरहेको सन्दर्भमा ओली र देउवाले आपसी समझदारी बढाउन छलफल गरेका हुन्। यसले तत्काल कुनै राजनीतिक घटनाक्रम विकास नहुने देखिन्छ। यो त समग्र राजनीतिक तरलताको विषय भयो। सत्तामा पुग्नको लागि जहिले अनेकन तिकडम गर्नेहरूका कारण जनता भने त्यही राजनीतिको भुङ्ग्रोमा पिसिरहेका छन्। मुलुकमा रोजगारीको सिर्जना नहुँदा युवाको विदेश पलायन तीव्र गतिमा भइरहेको छ। अहिले देशभित्र रोजगारीका अवसर खुम्चिएका छन्। यदि अहिलेकै प्रवृत्ति कायम रहे देशभित्र श्रमशील र ऊर्जाशील युवा भेट्टाउन मुस्किल पर्नेछ। तर यो विषयमा बेखबर झैँ देखिएको सरकार र राजनीतिक दलहरू एकले अर्कोलाई दोषारोपण गर्नमै र सत्ता ढाल्ने र बनाउने काममै व्यस्त देखिन्छन्। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने, औद्योगिकरण गर्ने लगायतमा राज्यको लगानी बढाउनेतर्फ खासै प्रगति देखिन्न। देश र जनताप्रति इमान्दार र प्रतिबद्ध कोही देखिएका छैनन्। कृषि उत्पादनमा ह्रास आएपछि अत्यावश्यक खाद्य सामग्री समेत विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। आयात निर्यातको सन्तुलन खलबलिएको छ, व्यापार घाटा बढेको छ। मुलुकको अहिलेको अवस्था तत्कालै रूपान्तरण होला र समृद्धि हासिल भइहाल्ला भन्ने होइन र यो सम्भव पनि छैन। तर केही हुँदैछ भन्ने आशाको सञ्चार गराउन कम्तीमा राज्यले सक्नुपर्ने हो। हामीसँग युवालाई देशमै रोक्ने कार्यक्रम खोइ? उत्पादन गर्ने किसान र उपभोग गर्ने नागरिक दुवै ठगिएका छन्। यस्ता गतिविधिले खुलेआम प्रश्रय पाएको र दण्डहीनता बढेका कारण समाजमा हरेक मान्छेमा इमान्दारीको खडेरी जस्तो देखिएको छ। यी कुरालाई बाल मतलब नदिने नेतृत्वले देश हाँकिरहेका कारण हरेक नागरिकले भन्न बाध्य छन्, खोइ सरकार। हस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।